Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि निमावि तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ र मङ्सिर 15 गते हुन गइरहेको परीक्षाको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि नै रहेछ। तपाईँको परीक्षामा सफल बनाउन नै भिडियो रहेको छ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, किनभने आज हामी यस भिडियोमा महत्त्वपूर्ण सम्भावित आवश्यक 50वटा शिक्षक लाइसेन्सका प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ, जुन तपाईँले कुनै पनि कोर्सहरू खरिद गर्न पर्दैन, यस्तै भिडियो हेरिराख्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डट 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 निहित रहेको छ। जसको राइट अप्सन बी रहेको छ, नेपाली जनतामा निहित रहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा 9-10 लाई कुन तहको सिकाइ क्षमता स्तर तोकिएको छ? जसको राइट अप्सन सी रहेको छ, तह 4। साथीहरू, माध्यमिक तह कक्षा 9 देखि 10 लाई तह 4, उमेर 13 देखि 14 वर्ष भने माध्यमिक तह कक्षा 11 देखि 12 तह 5, उमेर भने 16 देखि 16 वर्षसम्म। प्रश्न नम्बर 3, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी गर्नु कुन तहको सक्षमता हो? राइट अप्सन बी, माध्यमिक तह कक्षा 9 देखि 12 तहसम्मको। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? राइट अप्सन बी रहेको छ, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। लक्ष्य के रहेको छ साथीहरू? सबै तहको शिक्षालाई प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। साथीहरू, भिडियो अवश्य लाइक गर्नुहोला। भिडियो लाइक गर्नुहुन्छ भने तपाईँले भिडियो सेभ गर्न पर्दैन, तपाईँको अटोमेटिकै नै युट्युब च्यानलको लाइक्ड भन्ने प्लेलिस्टमा समावेश भइहाल्छ। तपाईँ पछि पनि यसलाई हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 5, साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो? जसको राइट अप्सन रहेको छ बी, सुर्खेत। साक्षरता कार्यक्रम चाहिँ सर्वप्रथम सुर्खेत जिल्लाबाट सुरु भएको हो। 2054 सालमा सुर्खेतबाट सुरु भएका र 2057 सालमा कपिलवस्तु र लमजुङमा सञ्चालन भएको थियो। प्रश्न नम्बर 6 महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। माध्यमिक तह कक्षा 9 देखि 12 प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा क्षेत्र तोकिएका छन्? जसको राइट अप्सन डी रहेको छ, 6वटा क्षेत्र तोकिएका छन्। ती 6वटा क्षेत्र चाहिँ पहिलो पशु विज्ञान, बाली विज्ञान, कम्प्युटर इन्जिनियरिङ, सङ्गीत शिक्षा, इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ चाहिँ 6वटा क्षेत्र तोकिएका छन्। प्रश्न नम्बर 7, कसैसँग बोल्न मन नलाग्ने, एक्लै बस्ने र मनोरञ्जनका काम आदि विभिन्न काम गर्न असफल हुने कस्तो तनावको असर हो? जसको राइट अप्सन सी रहेको छ, मानसिक तनाव। प्रश्न नम्बर 8, बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता कुन हो? जसको राइट अप्सन ए रहेको छ, वातावरण केन्द्रित पुनर्बल। बान्डुराका सामाजिक सिकाइका विशेषताहरू यस किसिमका रहेका छन्: अवलोकनमा आधारित सिकाइ, अनुकरणमा आधारित सिकाइ, वातावरण केन्द्रित पुनर्बल, पुनर्बलको समन्वय प्रेरणासँग। यी चाहिँ बान्डुराको सामाजिक सिकाइका विशेषताहरू रहेका छन्। प्रश्न नम्बर 9, मानव वृद्धि कस्तो हुन्छ? साथीहरू, यो प्रश्न चाहिँ 2080 निमावि तह लाइसेन्स परीक्षामा सोधिएको प्रश्न हो। जसको राइट अप्सन बी रहेको छ, सङ्ख्यात्मक परिवर्तनलाई मानव वृद्धि भनिन्छ। प्रश्न नम्बर 10, स्मृतिको अन्तिम चरण कुन हो? साथीहरू, यो प्रश्न चाहिँ 2079 मावि लाइसेन्समा सोधिएको प्रश्न हो, जसको राइट अप्सन डी रहेको छ प्रत्यायन। स्मृतिका चरणहरू: पहिलो ज्ञानको प्राप्ति, दोस्रो साङ्केतिकरण, तेस्रो भण्डारण, चौथो प्रत्यायन। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, समुदायको विशेषता कुन हो? जसको राइट अप्सन ए रहेको छ स्थिरता समुदायको विशेषता होइन। त्यसैगरी प्रश्न नम्बर 12, पुरस्कार, भौतिक दण्ड र दण्ड शारीरिक वा तिरस्कारमुखी सामाजिकीकरण कुन हो? जसको राइट अप्सन ए रहेको छ दमनात्मक। प्रश्न नम्बर 13, साहचर्यपूर्ण प्रक्रियाको सामाजिक अन्तर्क्रियाको ढाँचा कुन हो? जसको राइट अप्सन बी रहेको छ सहयोग। त्यसैगरी महत्त्वपूर्ण प्रश्न 14 नम्बर, प्रमाणीकरण तालिममा 25 अङ्कको लिखित परीक्षामा कतिवटा प्रश्न, कति अङ्कको वस्तुगत प्रश्न सोधिने गरिन्छ? जसको राइट अप्सन ए रहेको छ 10वटा प्रश्न 5 अङ्कको। लिखित परीक्षामा साथीहरू वस्तुगत प्रश्न चाहिँ 10वटा सोधिन्छ, जसको अङ्कभार 0.5 हुन्छ, जम्मा अङ्क 5। छोटो प्रश्न भने 5वटा सोधिन्छ, एउटा प्रश्नको 3 नम्बर, 5वटा प्रश्नको 15 अङ्क। त्यसै गरी लामो प्रश्न चाहिँ एउटा मात्र सोधिन्छ, जुन 5 अङ्कको हुन्छ। प्रश्न नम्बर 15, अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ? जसको राइट अप्सन डी रहेको छ सबै ठिक। प्रश्न नम्बर 16, ध्यान दिएर सुन्नुहोला। सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरू मध्येको तलका कुन गुण अन्तर्गत पर्दछ? राइट अप्सन सी पेसागत गुणहरू अन्तर्गत पर्दछ। साथीहरू, असल शिक्षकमा हुनुपर्ने पेसागत गुणहरू चाहिँ सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता, शिक्षण तौरतरिका सम्बन्धी ज्ञान भएको, शिक्षण विधि सम्बन्धी ज्ञान भएको, नवीनतम प्रविधि सम्बन्धी ज्ञान भएको, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी ज्ञान, शैक्षिक सामग्री सम्बन्धी ज्ञान, सिकाइ वातावरण सम्बन्धी ज्ञानहरू हुनुपर्छ। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाको उत्पादन वा प्रक्रिया लक्षित विषय तलको मध्ये कुन हो? जसको राइट अप्सन ए रहेको छ उपलब्धि स्तर। प्रश्न नम्बर 18, शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित पाठ्यक्रम विकास गर्ने प्रावधान राख्नुपर्ने सिफारिस तलको मध्ये कुन शैक्षिक कार्यक्रमको प्रावधान हो? जसको राइट अप्सन डी रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को शैक्षिक कार्यक्रमको प्रावधान हो। प्रश्न नम्बर 19, विद्यालय शिक्षामा गुणस्तर सुधार गर्न के गर्नु पर्दछ? जसको राइट अप्सन डी रहेको छ माथिका सबै गर्नु पर्दछ, एबिसी सबै गर्नु पर्दछ। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ, माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 20, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? जसको राइट अप्सन डी रहेको छ शिक्षक अभिभावक सङ्घ चाहिँ गठन गरिएको हुन्छ। प्रश्न नम्बर 21, नीतिगत रूपमा कक्षा 10 को सी परीक्षा सञ्चालनमा गर्ने जिम्मेवारी कुन तहमा निहित छ? जसको राइट अप्सन बी रहेको छ प्रादेशिक तहमा। सी परीक्षा चाहिँ प्रादेशिक तहमा सञ्चालन गर्ने जिम्मेवारी रहेको छ। कक्षा 8मा चाहिँ स्थानीय तहलेको जिम्मामा हुन्छ, कक्षा 10 को चाहिँ प्रादेशिक तहमा, कक्षा 12 को चाहिँ सङ्घीय तहमा। एकदम इजी आइडिया छ साथीहरू, अवश्य याद गर्नुहोला, किनभने 8को, 10 र 12 को मात्र तपाईँहरूको सेन्टर अन्य विद्यालयहरूमा जाने गर्छ हैन। त 8 भनेको तपाईँको बिएलई बेसिक लेभल इक्जाम छ जुन हुन्छ, त्यो चाहिँ तपाईँहरूको स्थानीय तहले लिने गर्दछ। कक्षा 10 को तपाईँ भइहाल्यो CSEE यो चाहिँ तपाईँको प्रदेशले इक्जाम लिने गर्दछ भने कक्षा 12 को चाहिँ तपाईँको भइहाल्यो एनइबी, नेसनल एक्जामिनेसन बोर्डले लिने गर्दछ। यो तपाईँहरूको सङ्घको तहमा हुने गर्दछ। प्रश्न नम्बर 22, सबै खाले सङ्गठनमा लागू नहुने खालको नेतृत्व कुन हो? राइट अप्सन सी, विशेषज्ञ। विशेषज्ञ नेतृत्व दक्षता, योग्यता र सिपमा भर पर्दछ। प्रश्न नम्बर 23, प्रधानाध्यापक छनौटमा न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? जसको राइट अप्सन ए रहेको छ, 15 अङ्क प्रदान गरिन्छ। साथीहरू, भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला, किनभने तपाईँ एउटा लाइक गर्दाखेरि के हुन्छ कि यो भिडियो तपाईँको मोबाइलमा सेभ भइहाल्छ र तपाईँ पनि यसबाट निरन्तर अभ्यास गर्न सक्नुहुनेछ। तपाईँले भिडियो डाउनलोड गर्न पर्दैन। प्रश्न नम्बर 24, माध्यमिक न्यून माध्यमिक तहका लागि प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्दछ? जसको राइट अप्सन बी रहेको छ, 1 वर्ग मिटर। प्राथमिक विद्यार्थीलाई 0.775 वर्ग मिटर हुनुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 25, एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्दछ, कसको भनाइ हो? जसको राइट अप्सन सी रहेको छ, कन्फ्युसियसको। प्रश्न नम्बर 26, प्रश्न उत्तर विधिको फाइदा कुन होइन? प्रश्न उत्तर विधिको फाइदा कुन होइन? राइट अप्सन बी, सानो कक्षाका लागि अनुपयुक्त। प्रश्न नम्बर 27, व्यवस्थापन गर्न असजिलो हुने र उद्देश्य अनुसारको शिक्षण हुन नसक्ने शैक्षणिक सङ्गठन कुन हो? जसको राइट अप्सन सी, मिश्रित शिक्षण। प्रश्न नम्बर 28, अङ्ग्रेजी शब्द क्यारिकुलम कुन भाषाबाट आएको हो? महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। ल्याटिन भाषाबाट है। क्यारिकुलम शब्द चाहिँ ल्याटिन भाषाबाट आएको हो। प्रश्न नम्बर 29, पाठ्यक्रमको योजनाले वर्तमान समुदायको अध्ययन गरी तिनका जीवनका आवश्यकताहरूलाई समावेश गर्न सक्नु पर्दछ। यसले हाम्रै जीवनलाई सुधार गर्ने नियम राख्नु पर्दछ, जसले गर्दा भूतकालभन्दा भविष्य राम्रो हुनेछ। यो कसको भनाइ हो? राइट अप्सन डी, जोन डिबेको भनाइ हो। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? जसको राइट अप्सन ए रहेको छ, 5 तहमा विभाजन गरिएको छ। प्रश्न नम्बर 31, सिद्धान्तलाई व्यवहारमा ल्याउन सहयोग गर्ने प्रयोगमूलक सामग्री साधन कुन हो? जसको राइट अप्सन ए रहेको छ, पाठ्यपुस्तक। प्रश्न नम्बर 32, शिक्षक निर्देशिकाले के मार्गदर्शन गर्दछ? जसको राइट अप्सन डी रहेको छ, माथिका सबै, अर्थात् उद्देश्यको छनौट, शैक्षिक रणनीति, शैक्षिक सामग्री सबैलाई मार्गदर्शन गर्दछ। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ, माथिका सबै। प्रश्न नम्बर 33 महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्दै गर्नुहोला, तपाईँले पछि पनि काम लाग्छ। शिक्षण विधि छनौट सिद्धान्तहरूमा कुन पर्दैन? अप्सन ए क्रियाकलापको सिद्धान्त, बी योजनाको सिद्धान्त, सी चयनको सिद्धान्त, डी निर्देशनको सिद्धान्त। राइट अप्सन डी रहेको छ, निर्देशनको सिद्धान्त पर्दैन, किनभने शिक्षण विधि छनौटका सिद्धान्तहरू चाहिँ क्रियाकलापको सिद्धान्त हो, रुचिको सिद्धान्त, प्रेरणाको सिद्धान्त, योजनाको सिद्धान्त, विभाजनको सिद्धान्त, परिभाषित उद्देश्यको सिद्धान्त, चयनको सिद्धान्त, पुनरावृत्तिको सिद्धान्त, व्यक्तिगत विविधताको सिद्धान्त हुन्छ। निर्देशनको सिद्धान्त पर्दैन। प्रश्न नम्बर 34, उदाहरणबाट सूत्रतर्फ जाने र रचनात्मक तथा सृजनशील भई सिकारु क्रियाशील हुने शैक्षणिक विधि कुन हो? जसको राइट अप्सन डी रहेको छ, आगमन विधि। प्रश्न नम्बर 35, एक्टिभिटी बेस्ड लर्निङ कुन शैक्षणिक सङ्गठनको चरित्र हो? जसको राइट अप्सन सी रहेको छ, बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 36, उपचारात्मक शैक्षणिक रणनीतिमा कुन पर्दैन? ए, बी, डी पर्छ, सी पर्दैन। त्यस कारणले गर्दा राइट अप्सन सी, पुरस्कृत गर्ने तर योजना कार्यान्वयन नगर्ने। प्रश्न नम्बर 37, विद्यार्थी मूल्याङ्कनको सबैभन्दा पुरानो अवधारणा कुन हो? विद्यार्थी मूल्याङ्कनको सबैभन्दा पुरानो अवधारणा कुन हो? जसको राइट अप्सन सी रहेको छ, मापन। प्रश्न नम्बर 38, विषयगत वैधताको कम हुने परीक्षा कुन हो? विषयगत वैधताको कम हुने परीक्षा कुन हो? यसको राइट अप्सन ए, शिक्षक निर्मित परीक्षण। प्रश्न नम्बर 39, ध्यान दिएर अवश्य टिपोट गर्नुहोला। वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली अनुसार 2.4 स्तरीकृत अङ्कले कुन अक्षरलाई जनाउँदछ? है, ग्रेडिङ सिस्टमको चाहिँ कुन अक्षरलाई जनाउँदछ? यसको राइट अप्सन बी रहेको छ, सी प्लस। है साथीहरू, बी भनेको 2.8 हुन्छ, सी भनेको 2.0, बी प्लस भनेको 3.2 हुन्छ। साथीहरू, ग्रेडिङ सिस्टमको बारेमा सजिलो सर्टकट आइडियाबाट हामीले कसरी थाहा पाउन सकिन्छ भनेर त्यसको बारेमा हामीले एउटा बेग्लै भिडियो बनाएका छौँ। एकदम इजी छ, तपाईँहरूले मात्र 5 सेकेन्डमा पत्ता लगाउन सक्नुहुनेछ कि कति अङ्क चाहिँ कुन ग्रेडमा पर्दछ। प्रश्न नम्बर 40, शैक्षिक क्षेत्रमा पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमको प्रभावकारिता र पाठ्यक्रम योजना बनाउन उपयोग गरिने अनुसन्धान कुन हो? राइट अप्सन सी, आधारभूत अनुसन्धान। आधारभूत अनुसन्धान विज्ञ व्यक्ति वा समूहद्वारा मनोवैज्ञानिक क्षेत्रमा बढी प्रयोग गरिन्छ। साथीहरू, हामीहरूले तपाईँहरूको समय बचत गर्नका लागि पहिलादेखि नै राइट अप्सनमा हाइलाइट गरिदिएका छौँ ताकि तपाईँहरूले कम समयमा अधिकभन्दा अधिक प्रश्न उत्तरहरूको अभ्यास गर्न सक्नुहुन्छ भनेर। किनभने अभ्यास नै सफलताको मूल मार्ग हो। निरन्तर अभ्यास अवश्य जारी राख्नुहोला। आउने 15 गते परीक्षामा तपाईँ अवश्य नै सफल बन्न सक्नुहुनेछ। प्रश्न नम्बर 41, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यसको राइट अप्सन डी रहेको छ, सिद्धान्तमुखी हुन्छ। प्रश्न नम्बर 42, गुणात्मक अनुसन्धानको तथ्याङ्कहरू विषयगत हुन्छन् भने त्यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ? यसको राइट अप्सन बी रहेको छ, आगमन ढाँचाको। परिणात्मक अनुसन्धान निगमन ढाँचाको हुन्छ। प्रश्न नम्बर 43, नयाँ पाठ्य पुस्तकको बारेमा गरिने अनुसन्धान कस्तो हुन्छ? यसको राइट अप्सन सी रहेको छ, एक्सपेरिमेन्टल रिसर्च। प्रश्न number 44, what is the shortcut key to stop slide show? हो साथीहरू, पावर पोइन्टको चाहिँ यदि स्लाइड सो देखाइन्छ त्यसलाई रोक्न पर्यो भने कुन कीबाट गरिन्छ? जसको सर्टकट की ESE रहेको छ। राइट अप्सन सी, ESE कीबाट चाहिँ स्लाइड सो स्टप गर्न सकिन्छ। प्रश्न number 45, what are the different types of aids use in e-learning? Right option D, all of the above. प्रश्न number 46, who is the father of email? महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। इमेलको पिता भनेर कसलाई चिनिन्छ? यसको राइट अप्सन सी रहेको छ, रे टमलिन्सन। प्रश्न नम्बर 47, 6K भनेको के हो? यसको राइट अप्सन डी रहेको छ, 6000। 5K भनेको 5000, जति के हुन्छ त्यति हजार, यो सबैले थाहा छैन। त्यसै गरी प्रश्न नम्बर 48, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। राइट अप्सन डी रहेको छ, छात्र। किनभने शिक्षक, प्राचार्य, प्रोफेसर भनेको टिचिङ गर्ने व्यक्तिहरू अन्तर्गत पर्दछ, छात्र भने विद्यार्थी हो, त्यो ग्रुपमा चाहिँ म्याच गरेन। अन्य सबैले शिक्षा दिन्छन् जबकि छात्रले शिक्षा ग्रहण गर्दछ। प्रश्न नम्बर 49, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटामा दिएको छ 9, त्यसपछि 14, त्यसपछि 22, अर्कोमा वाट। जसको राइट अप्सन बी रहेको छ 38, किनभने 9 प्लस 2 को स्क्वायर गर्यो भने 13 हुन्छ, 13 प्लस 3 को स्क्वायर गर्यो भने 22 हुन्छ, 22 प्लस 4 को स्क्वायर गर्यो भने 38 हुन्छ। सबै के गरेको छ त? प्लस गरेर स्क्वायर गरिएको छ है। त्यसै गरी प्रश्न नम्बर 50 अन्तिम, दुईवटा सङ्ख्याको अनुपात 3:4 र योगफल 77 भए सो सङ्ख्याहरू कुन कुन हुन्? जसको राइट अप्सन सी रहेको छ 33, 44। यहाँ तपाईँ बुझ्न पनि सक्नुहुन्छ 3x plus 4x चाहिँ 77, 77x equal to 77, x equal to 11। त्यस कारणले गर्दा 3x equal to 3 multiply by 11 अर्थात् 33 हुन्छ र 4x equal to 4 multiply by 11 चाहिँ अर्थात् 44 हुन्छ। त्यस कारणले गर्दा राइट अप्सन 33, 44 हुन्छ। हो साथीहरू, आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगले लिने शिक्षक अध्यापन अनुमति पत्रलाई लक्षित गरेर महत्त्वपूर्ण, सम्भावित र आवश्यक 50वटा प्रश्न उत्तरको बारेमा हामीले आज अभ्यास अध्ययन गरेका छौँ। आशा र विश्वास छ तपाईँको परीक्षामा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछ। साथै भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा सुझाव अवश्य नै कमेन्ट गर्नुहोला, लाइक पनि गरेर जानुहोला।